शिरीषको फूलबाट कमब्याक गर्दै जीवन लुइँटेल, नाइ नभन्नुल 7मा देखिने सम्भावना। दर्शकवृन्द, यही साउन 8 गतेदेखि मञ्चनको तयारीमा रहेको नाटक शिरीषको फूलका लागि अभिनेता जीवन लुइँटेल नेपाल आइपुगेका छन्। कान्तिपुर फिल्म एकाडेमी तथा कान्तिपुर थिएटरको प्रस्तुतिमा मञ्चन हुन लागेको उक्त नाटकमा अभिनय गर्नका लागि उनी शनिबार मात्र अमेरिकाबाट काठमाडौँ ओर्लिएका हुन्। ठ्याक्कै एक दशकपछि अभिनयमा फर्किएका अभिनेता जीवन लुइँटेलले थिएटरबाट कमब्याक गर्नुको कारण पात्रसँग आत्माको कनेक्सन भएर नै फिल्मबाट नभएर थिएटरबाट कमब्याक गर्न लागेको कलाकर्मीसँग भएको विशेष कुराकानीको क्रममा बताएका छन्। नाटकपछि फिल्ममा पनि अभिनय गर्ने सङ्केत गर्दै जीवन भन्छन्, अब अभिनयबाट लामो ब्रेक नलिने सोचमा छु। उनले छिट्टै नै फिल्ममा देखिन सक्ने बताउँदै नाइ नभन्नुलको सातौं सिरिजमा देखिने सङ्केत समेत गरेका छन्। उनले फिल्मका निर्देशक विकास आचार्य अहिले विराटनगरमा रहेको तथा काठमाडौँ आएपछि नाइ नभन्नुल 7का लागि कुराकानी अघि बढ्ने बताएका छन्। फिल्ममा कमब्याकका लागि नाइ नभन्नुलकै सिक्वेल नै किन भन्ने कलाकर्मीको जिज्ञासामा अभिनेता लुइँटेल भन्छन्, नाइ नभन्नुलमा दर्शकले मलाई धेरै मिस गरेको प्रतिक्रिया पाइरहेको छु। शिरीषको फूल नाटकमा सुयोगवीरको पात्रमा देखिन लागेका जीवन भन्छन्, कान्तिपुर थिएटरले मलाई शिरीषको फूलको स्क्रिप्ट पठायो। नाटकभित्रको सुयोगवीरको पात्र पढ्दै जाँदा त्यो पात्रसँग मेरो कनेक्सन भयो अथवा भनौँ त्यो पात्र मेरो आत्मामा छिर्यो। त्यसैले अमेरिकादेखि उडाएर नेपाल ल्याइ पुर्यायो। आफ्नो पात्रको बारेमा बोल्दै अभिनेता लुइँटेल भन्छन्, पारिजात उपन्यासको शिरीषको फूलको सकम्बरी पात्रलाई बेजोड मन पराउने मान्छे हुन् सुयोगवीर। म यही पात्रमा देखिन लागेको छु। सुयोगवीरको पात्र एकदमै कम्प्लेक्स भएकाले नै मलाई मन परेको हो। शिरीषको फूल नाटकबाट आफू आशावादी रहेको बताउँदै उनी भन्छन्, नाटक एउटा ठुलो माससम्म पुग्दैन, तर नाटकमा मैले निर्वाह गरेको भूमिकाको चर्चा परिचर्चाले फिल्मसम्म पुर्याउँछ। फिल्ममा ब्याक टु जीवन लुइँटेललाई दर्शकले नाइ भन्नुहुन्न होला भन्ने लागेको छ। अनि यस्तै यस्तै खबरहरूको लागि कलाकर्मी.com हेर्दै गर्नुहोला। नमस्कार।